पुरुषोत्तम महामासको दर्शयित्वा पतिं तस्यै पातिव्रतेन तोषितौ ऋषिमामन्त्रयतुर् विमानेन त्रिभिस्तपम्। अद्भुत चाहिँ आफ्ना सुन्दर पतिको त्यो दिव्य छटा, दिव्य स्वरूपलाई देखेर आफ्नो पतिव्रता धर्मको बडा प्रसन्नता हुन्छ महारानी शर्याति राजाकी पुत्री सुकन्यालाई। अश्विनी कुमारका शरण पर्नुहुन्छ। अश्विनी कुमारबाट अद्भुत कृपा हुन्छ, अद्भुत सेवा। र च्यवन ऋषिले एउटा वचन दिनुहुन्छ अश्विनी कुमारलाई, हे अश्विनी कुमार हो, यहाँहरूलाई इन्द्रादि देवता अभिमानी भएर अभिभागबाट वञ्चित गर्नुभएको छ। केही समयपछि अद्भुत अनुष्ठानमा यहाँहरूलाई अभिभाग पुनः मैले प्रदान गर्छु भनेर वचन दिनुहुन्छ। अश्विनी कुमारहरू विदा भएर जानुहुन्छ। गृहस्थका यथोचित धर्मको पालना सञ्चालन भइरहन्छन्। यही बीचमा छोरी त मैले वयोवृद्ध च्यवनलाई दिएको छु, के गरेर घर गरेकी होली भनेर पिताजीलाई मनमा उत्सुकता जागृत भयो। छोरीलाई भेट्न पर्यो भनेर च्यवन मुनि जानुहुन्छ। यक्षमाणो तसर्यातिस् च्यवनस्याश्रमं गतः ददर्शः द्वैतुः पार्श्वे पुरुषं सूर्यवर्चसम्। छोरीको घर गृहस्थ हेर्न भनेर जानुभएको टाढैबाट साक्षात् द्वितीय दोस्रो सूर्य जस्तै रूपमा चाहिँ च्यवनलाई देख्नुभयो। धिक्कार छ छोरी, तिमीलाई त मैले वयोवृद्ध च्यवनलाई दिएको थिएँ, तिमीले च्यवनलाई छल गरेर अर्का युवकसँग विवाह गरेछौ भनेर पिताजीलाई चाहिँ मनमा शङ्का भयो। मेरा ज्वाइँ ती च्यवन हुन् भन्ने थाहा छैन बिचरा शर्याति राजालाई। मनमा शङ्का उपशङ्का उब्जियो र त्यहाँ पुग्नु हो, पिताजी हजुरका ज्वाइँ भनेर चाहिँ चिनाउँदै हुनुहुन्थ्यो। धिक्कार छ छोरी, मनमा यो भाव आयो, तिमीलाई मैले त्यति कठोर व्रती च्यवनलाई दिएको थिएँ, तिमीले च्यवनलाई धोका दिन पुगेछौ देवी, धिक्कार छ तिमीलाई, कस्तो संस्कार सिकाउन पुगेछु मैले मेरी छोरीलाई भनेर व्यक्त गर्न सक्नु भएको छैन। मनमा ती भाव यहाँ व्यक्त गर्दै हुनुहुन्छ शर्याति राजाले। अनि सारा वृत्तान्त निवेदन गर्छिन् सुकन्या महारानीले कि अश्विनी कुमारको कृपाले हजुरका ज्वाइँ च्यवन नै आज नवसुन्दर हुनुभएको छ पिताजी। च्यवन मुनिलाई देखेर बडा आनन्द प्राप्त हुन्छ यतिखेर। अनि च्यवनले शर्याति राजालाई आग्रह गर्नुहुन्छ, राजन यज्ञको प्रायोजन गर्नु पर्यो यहाँले, जुन यज्ञमा म पुनः अभिभागबाट वञ्चित हुनुभएका दुई अश्विनी कुमारलाई पनि अभिभाग प्रदान गर्दछु भनेर अद्भुत यज्ञको आयोजन गर्नुभयो। त्यो यज्ञमा सम्पूर्ण देवी देवताहरू, लोकपाल 33 कोटी देवी देवताको आवाहन भयो। सारा देवी देवताहरू त्यहाँ प्रादुर्भाव हुनुभयो। यज्ञ सञ्चालन हुँदै थियो। यही बीचमा च्यवन मुनिद्वारा अश्विनी कुमारको पनि त्यहाँ आवाहन भयो। अश्विनी कुमारको पनि पूजन भयो र सम्पूर्ण देवताको साथमा अश्विनी कुमाराभ्याम स्वाहा भनेर हवि प्रदान गरियो त्यहाँ। यो कुरा अरू सबैलाई चित्त बुझे पनि इन्द्रलाई असाध्यै चित्त बुझेन र इन्द्र अभिमानी भएर चाहिँ च्यवन मुनिका साथमा चाहिँ क्रुद्ध हुनुहुन्छ। पछि च्यवनले तपोशक्तिबाट इन्द्रको क्रुद्धतालाई पनि बन्द गरिदिनु भएको दिव्य चरित्र यहाँ प्रस्तुत गर्नुहुन्छ। यसरी शर्याति राजाको त्यो दिव्य अद्भुत यज्ञमा च्यवन महर्षिको प्रधान आचार्यत्वमा पुनः अश्विनी कुमारलाई अभिभाग प्रदान भएको र देवता सरह पूजिने परम्परा संस्थापन भएको यो अद्भुत चरित्र यहाँ निवेदन गर्नुहुन्छ। र यही प्रसङ्गमा अगाडि गएर मान्धाता हुनुभयो। मान्धाताको वंशमा युवनाश्व हुनुभयो। युवनाश्वका वंशमा गएर मान्धाता हुनुभयो। मान्धाताका वंशमा गएर मुचुकुन्द हुनुभयो। मुचुकुन्दको वंशमा गएर पुरुकुत्स, पुरुकुत्सको वंशमा गएर त्रिशङ्कु, त्रिशङ्कु महाराजको वंशमा पछि गएर हरिश्चन्द्र महाराज हुनुभयो। भक्तवत्सल भगवानको।
सूर्यवंशमा उत्पन्न हुनुभएका हरिश्चन्द्र महाराज बडा प्रतापी हुनुहुन्छ। सूर्यवंशमा उत्पन्न हुनुहुने हरिश्चन्द्र महाराज, यहाँको वैभव धेरै समाज टाढा टाढा धेरै समाजमा पुगेको छ। देवताहरूले पनि महाराज हरिश्चन्द्रलाई प्रशंसा गर्ने काम गर्नुहुन्छ। अद्भुत उहाँको लीला यहाँ शौनकादि ऋषि प्रणालीलाई श्री सुतनामा पौराणी निवेदन गर्दै हुई बक्सन्छ मत्स्य महापुराणको, मत्स्य नारायण भगवानको। हरिश्चन्द्र महाराजकी पत्नी जसको नाम थियो शैव्या, पितृका लागि तर्पण, देवताको लागि हविभाग, सन्त सेवा, ब्राह्मण सेवा, गृहस्थको यथोचित पालना, राज्यको कुशल शासक बनेर आफ्नो दिनचर्या बिताउँदै हुनुहुन्थ्यो हरिश्चन्द्र महाराजले। तर हरिश्चन्द्र महाराजलाई सबै चिजले भरिपूर्ण भए पनि सन्तान नहुँदाखेरि असाध्यै पीडा भएको थियो। गुरु वशिष्ठकोमा गएर बिन्ती गर्नुहुन्छ, गुरुदेव, कुन जन्मको प्रारब्धको कारणले गर्दा आज हामी दान धर्म पुण्य सब कर्म गरिरहेका छौँ, यी तमाम कर्म गर्दा पनि हामीलाई सन्तान प्राप्त भइरहेको छैन, के कारणले होला? गुरुदेवले भनिदिनु भयो कि राजन, तिम्रा भाग्यमा एक दुई जन्म होइन, 7 जन्मसम्म सन्तानको कृपा छैन। त्यसैले जे भाग्यमा छ, भाग्यमा भएको भन्दा बढी याचना गरियो, अभिलाषा गरियो भने दुखी हुनुपर्छ। सन्तानले सुख हुँदैन राजन, सन्तानको अभिलाषा नगर भनेर सम्झाउनु भयो। अपुत्रस्य गतिर्नास्ति स्वर्गे नैव च नैव च, अपुत्रस्य गतिर्नास्ति स्वर्गे नैव च नैव च। भगवान गुरुदेव, यदि पुत्र भएन भने भोलि स्वर्गमा पनि स्थान पाइँदैन, गति प्राप्त हुँदैन। त्यसैले जसै गरी भए पनि मलाई सन्तान कृपा गर्नुहोस् भनेर आग्रह गर्नुहुन्छ आफ्ना कुलगुरु, सूर्यवंशका कुलगुरु वशिष्ठजीसँग। वशिष्ठजीले सम्झाउनुभयो, राजन, यदि सन्तानको अभिलाषा छ भने तिमीले वरुणको सेवा गर, वरुण देवता प्रसन्न हुनुभयो भने तिमीलाई सन्तान प्राप्त हुन्छ। हरिश्चन्द्र महाराजले कठोर तप गर्नुभयो। गर्छु प्रणाम वरुणलाई, रक्षा गरिदेऊ आई मलाई। गर्छु प्रणाम वरुणलाई, रक्षा गरिदेऊ आज मलाई। भगवान, मेरो रक्षा गर्नुहोस्, किनभने यदि पुत्र भएन भने म पितृ ऋणबाट मुक्त हुन सक्दिनँ। मेरो भगवान, मलाई दर्शन दिएर सुन्दर पुत्र प्रदान गर्नुहोस्। यही अभिलाषा गर्दै वरुण भगवानको कठोर तप गर्नुभयो हरिश्चन्द्र महाराजले। भगवान वरुण प्रसन्न भएर आउनुभयो, राजन, तिमी के वरदान माग्न चाहन्छौ माग, तिमी जे भन्छौ तिमीलाई म त्यो प्रदान गर्दछु। भगवान, मलाई दिन चाहनुहुन्छ भने एउटा सुन्दर पुत्र दिनुहोस्, छोरा दिनुहोस्। वरुणले सो विचार गर्नुभयो, राजन, तिमीलाई सबै चिज दिन सक्छु, मैले सबै दिन्छु त भने, तर तिम्रा भाग्यमा सन्तानको सुख लेखिएको छैन राजन। त्यसैले सन्तानको याचनाको सिवाय अरू तिमी जे माग्छौ त्यो दिन्छु। प्रभु, हजुरले सन्तान दिनु भएन भने हजुरकै काखा बोल्टामा म मरिदिन्छु। राजन, त्यसो नभन। हेर, सम्झाउनु भयो वरुणले, सन्तानले सुख कसैलाई पनि दिन सक्दैन। नहुँदाखेरि भएन भन्ने पीर, हुँदाखेरि चाहिँ सोचे जस्तो भइदिएन भन्ने पीर, आफूले भनेको जस्तो सन्तान नहुँदा मातापितालाई असाध्यै पीडा हुन जान्छ। यहाँ हरिश्चन्द्र महाराजले भन्नुभयो, प्रभु, जस्तो भए पनि बस सन्तान दिनुहोस्। तिम्रो सन्तान त हुन्छ, तर सन्तान हुने बित्तिकै तिमीले सन्तानलाई बलि दिनु पर्दछ। सक्छौ बलि दिन?
भन्दा मुखै नहेरी मर्नुभन्दा सन्तानको मुख हेरेर मरियो भने पनि स्वर्गमा स्थान पाइन्छ, जीवनमा कल्याण हुन्छ भनेर वरुणलाई मन नलागी नलागी मन त मानिरहेको छैन, आज देखिएको छैन, नदेखेका कारणले अलिअलि माया प्रेम कम भयो र प्रभु हजुरले सन्तान कृपा गरिबक्सोस्, जन्म लिने बित्तिकै जात कर्म हुनुभन्दा पनि अगाडि म त्यो सन्तानलाई बलि दिन्छु भन्नुभयो। ल चिन्ता नलिग, तिमीलाई सन्तान हुन्छ भनेर वरुण जानुभयो। तर सन्तान भएपछि त्यो सन्तानलाई तिमीले बलि दिनुपर्दछ भन्ने शर्त लगाइदिनु भयो र वरुण अन्तर ध्यान हुनुभयो। नभन्दै भगवत सत प्रेरणाद्वारा शैव्य महारानीले नवमास पूर्ण भएपछि सुन्दर बालकलाई जन्म दिइन्। अद्भुत बालकको जातकर्म सम्पन्न हुँदै थियो। तत्काल वरुण आउनुभयो र मार काट बलिदेऊ भन्न लाग्नुभयो। हिजो त देखिएको थिएन, माया प्रेम भएन, अहिले देखियो, माया प्रेम भयो। देखेपछि माया मोह हुन्छ। त्यति सुन्दर अद्भुत बालक कसरी मार्न सकिन्छ? मन मानेन अनि आग्रह गर्नुभयो, भगवान कम्तीमा नामाकरण त हुन दिनुहोस्, यस्तो नामको मेरो छोरा थिए, मैले बलिदिएँ भन्न पाउँछु, हजुर 11 दिन चाहिँ रोकिदिन पर्यो भनेर चाहिँ बिन्ती गर्नुभयो। वरुण प्रसन्न भएर अन्तर ध्यान हुनुभयो। पछि गएर भगवत कृपाद्वारा समय यति छिटो बित्यो कि भगवान समय नबिते पनि हुन्थ्यो भनेर आग्रह गर्दै हुनुहुन्थ्यो। 11औंका दिनमा नामाकरण गरियो, रोहित भनेर नामाकरण भयो। टुप्लुक्क वरुण आउनुभयो, ल अब नाम राख्यौ, अब मार काट भन्नुहुन्छ। आफ्ना सन्तानलाई कुन चाहिँ मातापिताले मार्न सक्नुहुन्छ? भनिन्छ कुपुत्रो जाएत क्वचित अपि कुमाता नभवती। बरु छोराले चाह्यो भने आमा बाबालाई मार्न सक्छन् कलियुगमा, तर आमा बाबा आफूलाई मार्नै आउँदाखेरि पनि बाबु त्यो खुकुरी त्यो खड्ग राम्रोसँग समाउ है, तिमीले त मलाई मार्छौ, म त मर्छु, भोलि त्यही खड्ग झरेर तिम्रो खुट्टा काटियो, चोट लाग्यो भने कसले कठाइ भन्छ तिमीलाई? त्यस्तो भन्न सक्ने क्षमता आमा बाबामा हुन्छ। आग्रह गर्नुभयो हरिश्चन्द्र महाराजले, भगवान नामाकरण त भयो, अब मुसुक्क हाँस्ने मोती जस्ता टल्किने दुईवटा दाँत अगाडि आउन्, त्यो दाँत हेर्ने ठुलो अभिलाषा छ, अनि चुडासम्म हजुर पर्खिन पर्यो भनेर चाहिँ आग्रह गर्नुभयो। दिन यति छिटो छिटो बितेको जस्तो भयो, हामी पनि यहाँ आएको आज 16 गतेदेखि मेरो कथा सञ्चालन भइरहेको छ। 16 गतेदेखि आज हामी 21 गते आइपुगिसक्यो। हिजो मात्रै प्रवचन गर्दै थिएँ जस्तो लाग्थ्यो, आज हामी 21 गतेमा पुगिसक्यौँ। अब केवल आजभन्दा पछाडि 2 दिन मात्रै छ कथाको लागि समय। यति छिटो समय बित्दछ, हरिचर्चा गर्दै अगाडि बढेपछि समय बितेको पत्तो हुँदैन। हरिश्चन्द्र महाराज बडा चिन्तामा हुनुहुन्छ, समय नबिते पनि हुने, हे समय हे काल पर्ख पर्ख भन्दै हुनुहुन्थ्यो। समय छिटो छिटो बित्यो। त्यसपछि चुडा गर्ने समय भयो। त्यही समयमा टुप्लुक्क वरुण आउनुभयो, अब त मार काट भन्नुहुन्छ। प्रभु चुडा त भयो, अब व्रतबन्ध कमसेकम उपनीत संस्कार द्विजत्व प्रदान गर्न सकौँ, त्यसपछि कर्म पनि चल्छ, पछिका कर्म पनि हामी गर्न पाउँछौँ। भगवान त्यसो नगरिदिनु होला, अब केही समय पर्खिनु होला भनेर बिन्ती गर्नुभयो। चुडा म गर्छु व्रतबन्ध भनेर तिनले यस्तै प्रकारसित 5 पटक टारे। कहिले चुडा गर्छु, कहिले व्रतबन्ध गर्छु, कहिले के गर्छु भनेर पटक पटक टार्दै गए। वरुणले भन्नुभयो अब चुडा भयो, व्रतबन्धका दिनमा चाहिँ तिमीले बलि दिनुपर्छ, खबरदार, यदि दिएनौ भने अब म कुर्न सक्दिनँ भन्नुभयो। वरुण जानुभयो। नभन्दै समय बित्दै बित्दै गयो। 8 वर्षका हुनुभयो रोहित, अब व्रतबन्ध गरिदिन पर्यो भनेर घरमा सल्लाह हुँदै थियो। गाउँलेहरूले भन्नुभयो रोहित व्रतबन्ध भएपछि तिमी घरलाई छोडेर भाग है, तिमीलाई त तिम्रा पिताजीले बलि दिन खोजिरहेका छन्, तिम्रो मृत्यु हुँदैछ, व्रतबन्ध भएर चाहिँ तिमी भाग है भाग, यहाँ घरमा नबस, घरमा बस्यो भने तिमीलाई त मारिदिन्छन् तिम्रा पिताजीले, देशान्तर जाने बेलामा उतै उतै बस।
नभन्दै आज व्रतबन्ध संस्कार द्विजत्व प्राप्ति भयो रोहितलाई। रोहित देशान्तरको लागि जानुभएको, त्यही बिचमा चाहिँ टुप्लुक्क वरुण आउनुभयो। अब मार काट भन्नुहुन्छ, प्रभु छोरा नै हरायो, कसरी यज्ञ गरौँ? दुष्ट, तिमीले आफ्ना पुत्रलाई मार्नको लागि म आउँछु भनेर पटक पटक तिमीले याचना गर्यौ छोरालाई बचाउनको लागि, आज पनि छोराको मृत्यु हुन्छ भनेर बलि दिनबाट तिमी छिपेर चाहिँ छोरालाई लुकाएका छौ। हेर, तिमीलाई म श्राप दिन्छु। पितरं वरुणग्रस्तं श्रुत्वा जात महोदरं रोहितो ग्राममेयाय तमिन्द्रः प्रत्यषेधत। वरुणले यहाँ श्राप दिनुभयो महोदर रोग लागोस् भनेर। यो खबर रोहितलाई पनि थाहा छ, पिताजीलाई महोदर रोग लागे म भागेपछि, तर पनि फर्केर आउनु भएको छैन। महोदर रोगले ग्रसित हुनुभयो हरिश्चन्द्र नाम गर्नुभएका राजा। सम्पूर्ण शरीरमा फोका फोका उत्पन्न हुन लाग्यो। त्यो फोका फुट्ने, पाक्ने, रगत र पिप आउने, कुरूप हुनुभयो राजा। राजालाई असाध्य पीडा भयो। अनि गाउँलेहरू भन्ने गर्नुहुन्छ, आफ्नै पुत्र हुन्छ द्रव्य दिएर पुत्रै किने तापनि, आफ्नै पुत्र हुन्छ द्रव्य दिएर पुत्रै किने तापनि। आफ्नो सम्पत्तिद्वारा यदि ब्राह्मणका सन्तान किनेर ल्याइयो भने त्यो पुत्र पनि आफ्नै पुत्र बराबर हुन्छ। अनि त्यही पुत्रद्वारा यज्ञ गर्नुहोस् महाराज, हजुर यो रोगबाट चाहिँ मुक्त हुनुहुन्छ भनेर गाउँलेहरूले सम्झाइदिनु भयो हरिश्चन्द्र महाराजलाई। नभन्दै सिपाहीलाई प्रशस्त धन दिएर अब सन्तानको खोजी गर्न भनेर पठाउनु भयो। सारा सन्तान खोज्दै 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 अजिगर्त ब्राह्मणका घरमा पुग्नुभयो र ब्राह्मणसँग आग्रह गर्नुभयो, यो टोलमा यो गाउँमा कसैले सन्तान बेच्छन् भने हाम्रा महाराज हरिश्चन्द्रले इच्छित धन प्रदान गर्नुहुन्छ, जति चाहियो त्यति धन प्रदान गर्नुहुन्छ। विचार गर्यो अजिगर्त नाम गरेको ती ब्राह्मणले, ओहो मेरा घरमा तीन भाइ छोरा छन्, एउटा बेचे भने हामीमा गरिबी पनि छ, गरिबी पनि निवारण हुने, अनि तीन भाइ छोरा मध्ये एउटालाई बेचिदिन पर्यो भनेर विचार गर्न लागे। जेठो पुत्र पितातिर भयो, कान्छो तामातिर, बेच्नेमा माहिलो परिगयो, बेचिदिए आखिर। सज्जन, धनका लोभमा फसेर ब्राह्मणले कसैलाई सन्तान नहुँदा पीडा, कसैलाई धेरै सन्तान भयो भन्ने पीडा, गरिबीको कारणले सन्तान बेच्ने ब्राह्मण अजिगर्त सिवाय अरू कोही पनि यो समाजमा हुन सक्दैन। जति भए पनि सन्तानको माया त उत्तिकै हो नि त। हाम्रा हातका पाँच औँला छन्, यी पाँच औँला हाम्रा लागि बराबरी छन्। हेर्दाखेरि कोही औँला छोटा छन्, कोही साना छन्, कोही ठुला छन्, कोही छुट्टै बसेको जस्तो छन्, तर पनि हाम्रो लागि पाँचै औँला बराबर छ। दसैँ भाइ बिसै भाइ सन्तान भए पनि आफ्ना माता पिताजीलाई माया त उत्तिकै हुन्छ सन्तानको। माइलो भएर माया कम हुने, कान्छो भएर माया धेरै हुने भन्ने त्यो चाहिँ कदापि हुन सक्दैन। आमाको लागि त आफ्ना शरीरको सबै अङ्ग बराबरी हो। हातको पाँच औँला बराबर भए जस्तै आफ्ना सन्तानको माया पनि उत्तिकै बराबरी रहन्छ। च्याप्प कान्छो छोरा यो त म बेचिदिनँ। अजिगर्तकी पत्नीले कान्छो छोरालाई समातेर लगिन्। जेठो त यो मेरो आत्मज पहिलो पटक जन्मिएका हुन्, यी त भोलि मेरा सम्पूर्ण संस्कार गर्नुपर्छ, यिनलाई बेच्न मिल्दैन। कसलाई बेच्ने भन्दा माहिलो छोरो जसको नाम थियो सुनसेप, यी सुनसेपलाई चाहिँ प्रशस्त धन लिएर अजिगर्त नाम गरेको ब्राह्मणले बेचिदिए। मनमा विचार गर्नुहुन्छ सुनसेप, भगवान कस्ता दुष्टका घरमा मैले जन्म लिन पुगेछु। भगवान यस्ता दुष्टको घरमा जन्म लिनुभन्दा त बरु गर्भभित्रै गर्भस्राव हुन पाए कति आनन्द हुन्थ्यो मलाई, त्यो व्यवस्था भएन मेरो। आज मैले मृत्युले त एक पल मार्नेछ, तर यो दुष्टको अनुहार हेर्दा म पल पल मरिरहेको छु, जसले तनखा लिएर सम्पत्ति लिएर चाहिँ मलाई बेचिरहेको छ। के का लागि भन्दा मार्नका लागि। धिक्कार छ दुष्ट। जसरी समादरणीय सज्जन, विचार गर्नुहोला, जसरी पशुलाई डोरीले बाँधेर बेच्न लगिन्छ बजारमा, हो त्यस्तै गरी सुनसेपलाई पनि सिपाहीले तान्दै तान्दै लगेर गए। अनि जुन मौलोमा लगेर पशुलाई बलि दिइन्छ त्यही मौलोमा लगेर चाहिँ सुनसेपलाई बाँधियो, त्यो युपमा लगेर बाँधियो सुनसेपलाई। अब नरमेध यज्ञ गर्नु पर्यो भनेर वरुण आवाहन गर्नुहुन्छ। वरुणलाई हरिश्चन्द्र महाराजले, सबैजना त्यहाँ वरिपरि हुनुहुन्छ, विश्वामित्र ऋषि पनि आउनु भएको छ त्यहाँ। मार काट भन्नुहुन्छ हरिश्चन्द्र महाराज सिपाहीलाई, यसो खड्ग उठाउँछन्, मार हान्न खोज्छन्। यही बिचमा आफ्ना घरका ती दुधे बालकको याद आउँछ, हातबाट उछिटिएर खड्ग जमिनमा पर्दछ। त यसरी सिपाहीहरू पनि आज बडा चिन्तामा परेका छन्। सन्नाटा छायो त्यहाँ। भगवान, आज यो के हुँदैछ यहाँ? कसैको स्वार्थ पूर्तिका लागि कसैका सन्तान बलिमा चढ्नु पर्ने यो बाध्यात्मक अवस्था यहाँ सिर्जना भएको छ। प्रभु, हे नाथ, यो यज्ञ बन्द गरिदिनुहोस्। ती सिपाहीहरू पनि मार्न चाहँदैनन्। यही बिचमा राजा चिन्तामा पर्नुभयो, मार न मार, कोही त मार। अलि टाढाबाट एउटा आवाज आयो, अरे सज्जन, अघिको भन्दा डबल मिल्छ भने यो सन्तानलाई म मारिदिन्छु। आवाज त्यो टाढाबाट। सबैले बुलुक्क फर्केर हेरे। हेर्दाखेरि त अघि जुन पिताजीले सम्पत्तिका लोभमा फसेर आफ्ना सन्तान व्यापार गरेका थिए, तिनी पिताजी अघिको भन्दा डबल मिल्छ भने मै काटिदिन्छु भन्न लाग्यो। दुष्ट त फेरि पनि आइस मेरो अगाडि मुख देखाउन, अझ तेरा हातबाट मैले मर्नु पर्ने भयो। भगवान, कुन जुनीको अपराध गरेको रहेछु मैले? आज विधाताले मलाई जुन युपमा बाँधेर पशु हत्या गरिन्छ त्यही मौलोमा मेरो जीवन जाने भयो। मर्नुपर्छ भन्ने अलिकति पनि पीडा त मलाई होइन, तर मेरो मृत्यु यस्ता पापी व्यक्ति, विधर्मी व्यक्तिका हातबाट यदि मेरो मृत्यु भयो भने मेरो के हालत होला भगवान? मेरो अकल्याण होला कि भन्ने मलाई चिन्ता छ। मर्नको लागि मलाई चिन्ता होइन, मृत्यु त म हाँसी हाँसीकन स्वीकार गर्दछु। यस्ता भाव परिकल्पना गर्दै हुनुहुन्थ्यो। खड्ग हातमा लिएर अगाडि आयो, थरथर काँपिरहेको छ त्यो दुष्ट। मैले मार्न पाउँदिनँ कि, सम्पत्ति प्राप्त गर्न पाउँदिनँ कि भनेर डराइरहेको छ त्यो सुन अजिगर्त नाम गरेको दुष्ट। के ब्राह्मण भन्नु त्यो दुष्टलाई? जन्मले भलै ब्राह्मण भयो, कर्म यसको दुष्टको छ। यही बिचमा विश्वामित्र ऋषिले गएर, बाबु हेर, यो समाज सबै रमिता हेर्नेवाला छन्, सबैले बलेका आगो ताप्ने हुन्, तिमीलाई बचाउन सक्ने यहाँ कोही पनि छैनन् बाबु। तिमीले प्रेमसँग वरुणलाई सेवा गर, वरुण प्रसन्न हुनुभयो भने तिम्रो सारा दुःख निवेदन हुन्छ। गर्छु प्रणाम वरुणलाई, रक्षा गरिदेऊ आई मलाई। हे प्रभु, आएर मलाई रक्षा गरिदिनुहोस्, हजुर बाहेक मलाई बचाउने यहाँ कोही पनि छैनन् प्रभु। म हजुरको शरण परेको छु। शरण पर्नेलाई हजुरले कहिले पनि मरण दिनुभएको छैन। हजुर त शरणागत वत्सल, भक्त वत्सल, दीन नाथ हुनुहुन्छ। हे प्रभु, मलाई रक्षा गर्नुहोस्। बारम्बार यहाँ बिन्ती गर्नुभयो। यी बालकका नेत्रबाट आँसुका धारा बरबर्ती बहिरहेका छन्। आँसु पुछ्नका लागि, यी ब्राह्मण सुनसेपको दुःखलाई निरूपण गर्नका लागि त्यहाँ टुप्लुक्क वरुणजी आउनुभयो। त्यसपछि वरुणजीले भन्नुभयो, भयो यी रोहितलाई बलिदिने बहानामा चाहिँ हरिश्चन्द्रले जुन बलिदिन खोजिरहेका छन् आफ्नो सन्तान बनाएर, यिनलाई छाडिदिनुहोस्। बलि नदिए पनि हजुरको रोग मैले निवारण गरिदिएँ, भयो, यो नाटक मञ्चन नगर्नुहोस्, सम्झाउनु भयो। यही बिचमा हरिश्चन्द्रको सम्पूर्ण कुष्ठरोग निवारण भयो।
यूपबाट वरुणको कृपाले सुनसेपलाई मुक्त गरियो, मुक्तिमा परे। सबै आफआफ्नो स्थानमा जान लागे। अब यी सन्तान कसले लाने? त्यही मूर्खलाई पठाउँ भने फेरि मार्छ यसले, झन् यसले फेरि मार्नेछ। यिनका घरमा कसरी पठाउनु यिनलाई? अनि वरुणलाई पठाउँ भने मन्त्रको अधीनमा भएका कारणले वरुण आए, कहाँ पठाउने? दैवाधीना जगत सर्वं मन्त्राधीना सदेवता, ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो चराचर जगत देवताको अधीनमा, देवता मन्त्रको अधीनमा, ती तमाम मन्त्रहरू ब्राह्मणका अधीनमा। ब्राह्मणले ब्रह्मणे नमः, विष्णवे नमः, रुद्राय नमः नभनेसम्म कुनै पनि देवता हवि लिनका लागि, पूजा स्वीकार गर्नका लागि आउनुहुन्न। यहाँ सबैभन्दा शक्तिशाली त ब्राह्मण विश्वामित्र हुनुहुन्छ, जसले वरुणको निष्ठापूर्वक यजन गर कुमार तिम्रो दुःख निरूपण हुन्छ भनेर सम्झाउनु भएको छ। त्यसैले विश्वामित्रका साथमा पठाइदिन पर्यो भन्ने त्यहाँ सबैको एउटै स्वर भयो। अनि विश्वामित्र महामुनिले ती सुनसेपलाई साथमा लिएर जानुभयो, जसका 100 भाइ सन्तान थिए पहिला। सबैलाई आफ्ना दाजु माने है भन्नुभयो। 50 भाइ हामी मान्छौँ भने, 50 भाइ हामी मान्न चाहँदैनौँ भने, ती नमान्ने जति पनि 50 भाइ सन्तान थिए विश्वामित्रका, तिनैबाट म्लेच्छ वंशको सुरुवात भएको कुरा आचार्य पूर्वाचार्यहरू निवेदन गर्नुहुन्छ। यसरी त्यहाँ हरिश्चन्द्रको दुःख त निरूपण भयो। रोहित पनि फर्केर घरमा आउनुभयो। दिनहरू बित्दै गयो। एक पटक विश्वामित्रले छल गरेर एउटा अनुष्ठान गराउनुभयो हरिश्चन्द्रको दरबारमा, जहाँ सम्पूर्ण राज्यको वैभव सिद्धियो, केही पनि सम्पत्ति बचेन। अन्तिममा भुयसी दिनको लागि पर्याप्त सम्पत्ति नहुँदाखेरि राजालाई चिन्ता पर्यो, कसरी त्यो अन्तिम यज्ञ पूर्ण गर्ने। यज्ञ गरिसकेपछि अन्तिममा यदि दक्षिणा प्रदान गरिएन भने त्यो यज्ञ अपूर्ण हुन्छ। यज्ञ र दक्षिणा को स्वस्वामी भावको सम्बन्ध छ। यज्ञ नारायण भगवानको र दक्षिणाको विवाह भएको कथा श्रीमद् भागवत महापुराण चतुर्थ स्कन्धमा प्राप्त हुन्छ। अब राजाले यज्ञ पूर्णताको लागि भनेर जो आफ्ना वचनमा दृढ विश्वास गर्नुहुन्थ्यो, कहिल्यै पनि असत्य वचन उहाँको कहिल्यै पनि हुँदैन थियो। राजाले विचार गर्नुभयो, अब मेरो अधिकार भनेको मेरो शरीर व्यापार गर्नु हो, शरीर बेचेर भने पनि यज्ञ पूर्ण गर्छु भनेर हरिश्चन्द्र महाराजले त्यहाँ व्यापार गर्नुभयो। चाण्डालका रूपमा आफ्नो शरीर बेचेर पनि पर्याप्त धन प्राप्त नहुने भयो। भनिन्छ धनञ्जय हाटक सम्परीक्षा महारणे शस्त्रभृतां परीक्षा विपत्तिकाले गृहिणी परीक्षा विद्यावतां भागवते परीक्षा। विद्यावतां भागवते परीक्षा।